मानवीय गौरवको धरा पथिक फाउन्डेसन डुडुवा गाउँपालिका 4 अमरोहा बाँकेमा हामी पुगेका छौँ। निश्चित पनि मानव जातिको लागि नभई नहुने योग ध्यान सुख शान्ति र समृद्धिको सङ्गम पथिक फाउन्डेसनको दृश्यावलोकन हामीले हेरिरहेका छौँ। यो वर्तमान युगमा मानवता खस्किरहेको, माया ममताको अभावमा एउटाले अर्कोलाई अन्याय अत्याचार गर्ने, हिंसा गर्ने विध्वंसात्मक तरिकाबाट विश्व एउटा तनावपूर्ण तरिकामा रमलिरहेको परिवेशमा मानव जातिलाई कसरी सुख शान्ति र समृद्धिको बाटोमा लान सकिन्छ, यो हिंसा, लडाइँ झगडा, वैमनस्यता ती मानवीय विशेषता होइनन् र त्यसबाट त्यो जङ्गली स्वभावबाट मानवीय स्वभावमा कसरी लान सकिन्छ भन्ने महान लक्ष्य लिएर ड्रिम मल्टिभर्सिटीको अवधारणा अनुसार पथिक फाउन्डेसनले काम गरिरहेको छ। बिजनेस व्यापार गरेर तनावग्रस्त भएका व्यक्तिहरू, सरकारी जागिरमाबाट तनावग्रस्त भएका व्यक्तिहरू, गृहस्थ जीवनबाट तनावग्रस्त भएका व्यक्तिहरूलाई आनन्द सुख शान्तिको लागि यहाँ धेरै किसिमका सुविधाहरू छन्। हामीले हेरिरहेका छौँ। यो विभिन्न फलफुलहरूको गार्डन हो। यहाँ केराहरू छ, आँपहरू छ, लिचीहरूका बिरुवाहरू छन्, बढ्दो क्रममा छ र विभिन्न किसिमका राम्रा राम्रा फलफुलका बिरुवाहरू आफ्नै गतिमा आफ्नै तरिकाबाट हुर्किरहेका छन्। यो करिब विशाल एरिया हामीले हेरिरहेका छौँ र यस्तै गरेर हामी नेपालगञ्जमा रहेको पथिक फाउन्डेसनको किचन क्यान्टिनको अवस्थामा हेरिरहेका छौँ। त्यस्तै गरेर आज यहाँ गौपालनहरू छ, गाईहरू छन्, गौमाताको सेवा गर्ने एउटा वातावरण सिर्जना भएको छ। अहिले शीतलामा गाईहरू बसिरहेका छन् र यसै गरी पथिक फाउन्डेसनको पछाडिपट्टि रहेको विशाल धान खेतीको फाँटहरू लटरम्म धानहरू नुङ्गिरहेका छन् र यो फाउन्डेसनको बिचमा विभिन्न दृश्यहरू हामीले देखिरहेका छौँ। यसै गरेर यहाँ विशाल मेडिटेसन हल छ भने त्यसको माथिल्लो तलामा सुविधा सम्पन्न आश्रम कक्षहरू छन्। धेरै मान्छेहरू बस्न मिल्ने, एक साइडमा लेडिजहरूको लागि व्यवस्था गरिएको छ भने अर्को साइडमा पुरुषहरूको लागि व्यवस्था गरिएका विभिन्न कोठाहरू छन्। हामी हेरिरहेका छौँ यो यहाँको क्यान्टिन भोजनालय हो र हामीले देखेको भवन निर्माणाधीन दुई तले भवन, जहाँ तल्लो तलामा विशाल कार्यक्रम गर्न मिल्ने ध्यान साधनाको लागि व्यवस्था गरिएको छ भने माथि आवासको व्यवस्था गरिएको छ। सुविधा सम्पन्न शौचालयहरू छन्।
यहाँदेखि पथिकको अवधारणा अनुसार यहाँ धेरै किसिमका सुविधाहरू छन्। र अहिले काल भैरव साधनायै 2081 6 3 गतेदेखि सञ्चालन हुन गइरहेको छ भने जीवन पथ, सोच पथ र दिव्य ज्ञानका कार्यक्रमहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषिलाई कसरी आधुनिकीकरणमा लान सकिन्छ, कसरी मानिसलाई तनावरहित जिन्दगीमा जिउन सकिन्छ भन्ने अवधारणाका साथ यो पथिक फाउन्डेसन सञ्चालन भइरहेको छ। मानिसका तिनवटा मस्तिष्कलाई कसरी सक्रिय रूपमा प्रयोग गर्ने, शिक्षालाई सिर्जनासँग कसरी जोड्ने, खुसीसँग कसरी जोड्ने भन्ने बारेमा धेरै किसिमका अभ्यासहरू सञ्चालन भएका छन्। जिन्दगीमा प्राप्त गर्नुपर्ने भनेकै खुसी हो, आनन्द हो, सफलता हो। सबैको सङ्गम पथिक फाउन्डेसन हो। यहाँ विभिन्न डाक्टरहरू, इन्जिनियरहरू, राजनीतिज्ञहरू, विज्ञहरू हुनुहुन्छ। आफ्नै तरिकाबाट आनन्द प्राप्त गरिरहेको भएको छ। नेपालको मात्र नभएर विभिन्न देशबाट पाल्नुहुने व्यक्तिहरूको सहभागितामा यहाँ हरेक कार्यक्रमहरू सञ्चालन हुन्छ। हेर्दा सामान्य लाग्ने तर।